यो महाधिवेशनमा हाम्रो सभापतिको एउटा उम्मेदवार हुनुहुन्छ, सभापति शेरबहादुर देउवा। अरू साथी हुनुहुन्छ, अरू साथी कम हुनुहुन्न, म कसैकोमा कमजोरीको पक्षमा जाने म चाहन्छु। तर प्रश्न के छ मेरो दिमागमा मलाई लाग्ने कुरा भने, अब सभापति पदमा हारेको प्रधानमन्त्री बोकेर हामी जाने निर्वाचनमा कि सभापति पदमा जितेको र उत्साहित प्रधानमन्त्री बोकेर जाने निर्वाचनमा जाने? प्रश्न मूल कुरा यो आजका दिनमा यो कुनै निजी स्वार्थको कुरा म गरिरहेको छैन, म शेरबहादुरजीको निजी स्वार्थको कुरा गरिरहेको छैन, उहाँका नजिकमा बस्ने मान्छेको स्वार्थको कुरा गरिराखेको छैन, कसैको स्वार्थको कुरा गरेको छैन। तर म नेपाली काङ्ग्रेस पार्टीको लोकतन्त्रको लोकतान्त्रिक शासन पद्धतिको पक्षमा यो कुरा उठाइराखेको छु कि र उत्साही प्रधानमन्त्री जितेको प्रधानमन्त्री लिएर हामी निर्वाचनमा पुग्नुपर्छ। प्रधानमन्त्रीमा रहने, त्यो प्रधानमन्त्रीलाई सभापति पदमा हराउने अनि निर्वाचन पुग्यो भन्दाखेरि कस्तो निर्वाचन हुन्छ बुझ्नुपर्छ। उच्च मनोबल भएको प्रधानमन्त्री चाहिन्छ निर्वाचनमा। आफ्नै सभापति पदमा हराएको प्रधानमन्त्री निर्वाचन पुगेर कस्तो निर्वाचन गर्ला? प्रधानमन्त्री उहाँ नै बन्नु होला, संसदीय दलको बहुमत सङ्ख्या उहाँसँगै होला, तर ठ्याक्कै निर्वाचनको मुखमा सभापति पदमा हराएर निर्वाचन जाऊ है भन्दाखेरि कतिको दह्रो खुट्टा टेकेर हामी सबैलाई साथमा लिएर सिङ्गो देशलाई बोकेर हिँड्न सक्ने प्रधानमन्त्री म भन्न सक्दिनँ। उहाँ सक्नु होला, उहाँलाई आँट होला, त्यस्तो बेलामा पनि म भन्न सक्दिनँ। तर मेरो आफ्नो एउटा मान्यता छ। हेर्नुहोस्, मनोविज्ञान सबभन्दा ठुलो कुरो राजनीतिको हो। मनोविज्ञान आखिर राजनीति भनेको के हो र? जनताको सेन्टिमेन्ट जोड्ने विषय पनि त हो नि त। आखिर हामी यसैबाट त परिचालित छौँ, पैसाबाट त परिचालित हामी छैनौँ, बाहुबलबाट हामीहरू परिचालित छैनौँ, हामी त विचारबाट परिचालित छौँ, दिमागबाट परिचालित छौँ। मनोविज्ञान हाम्रो हो। त्यो मनोविज्ञानमा तुषारापात हुने गरी आज हामी किन निर्णय गर्ने? किन सभापतिमा शेरबहादुर देउवालाई निरन्तरता किन नदिने? के बिग्रेको छ आज हामीलाई? मेरो प्रश्न यति नै कुरा मात्र हो। आखिर दुई कार्यकाल हामीले दुई कार्यकाल निरन्तर सभापति बन्न पाउँछ व्यक्ति बन्ने विधान व्यवस्था गरेको छौँ। त्यसैले उहाँलाई निरन्तरता दिनुपर्छ है। आजको अवस्थामा यो बाध्यात्मक परिस्थिति हो। काङ्ग्रेस पार्टीभित्र आफ्नो भएको मनोबल अझ बढाउनको लागि भने मेरो आफ्नो मत छ। त्यसैले म सडकमा बसेर तपाईँलाई समर्थन गर्छु भनेको छु। मैले कुनै उम्मेदवार मैले दिएको छैन।